कलौटे त अब उहाँहरूको झन् अब आँखा अगाडि परेको हो। फेरि उहाँलाई मैले एउटा पार्टनर बनाएर चाहिँ म अर्कै साथी कलौटे भन्ने गीत राम्रो हामीले निकालेको थियौँ बजारमा। त्यहाँबाट प्रायः त कतिले कलौटे साथी नै भन्नुहुन्छ, साहु भन्नुहुन्छ, कतिले अर्को दाइ पनि भन्नुहुन्छ, कतिले अब मलाई त्यस्तो लाग्दैन, त्यो लाग्दैन त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ कलौटे साउ भनेर त इन्डिभिजुअल्ली?
अब कलौटे साहु हुन नि हो, म साहै हो नि त।
ओके।
अब किन ऊ मेरोमा दोहोरीमै चाहिँ गीत गाउने मान्छे हो, त्यहाँनिर अब साहै हो नि, त्यो कारणले गर्दा मलाई त्यस्तो केही फरक पर्दैन।
थप कुराकानी फेरि पछि हामी गर्छौँ। त्योभन्दा अगाडि चाहिँ कलौटे साउ र तपाईँ बिचमा केही हदसम्म एउटा राम्रो सम्बन्ध रह्यो केही समय, पछि विवाद पनि तानियो।
हजुर,
अहिले सम्बन्ध कस्तो छ दाइ थोरै?
होइन, विवादमा त हाम्रो तान्नेको छैन, उसँग मैले विवाद गर्ने कुनै कारण छैन होइन।
हजुर।
अब उसले आफ्नो काम गर्ने हो, मैले आफ्नो काम गर्ने हो। अब ऊ अहिले मम्मीको अलिकति मम्मी डेड भएर ऊ अहिले गाउँ जानुभएको छ, गाउँ गएर अब आउनु होला सायद।
के छ त भोलि दिनमा उहाँसँग सहकार्य गर्न सक्ने नसक्ने अवस्था के छ दाइ?
अब त्यो चाहिँ अब हामीले भन्दा नि उहाँले गर्ने हो डिसिजन, उहाँले अब आउने दोहोरी छ, अब दोहोरी उहाँलाई पनि दिएको छ जिम्मा, उहाँले लिनु पऱ्यो होइन।
ए ए हजुर, ए हजुर,
अब अहिले मम्मी त्यस्तो भएर जानुभयो, आउनु होला, अब आयो भने अब हामीले एक्सपेक्ट त गर्नु परिहाल्छ होइन।
हजुर हजुर।
अब यहाँ अब कामै छैन भन्न त मिलेन, उहाँले नि अब राम्रो हेरिदिनु भएको दोहोरी हो। अब कतिले त्योजनालाई कलौटे भनेर नि त्यो दोहोरी नै भाइरलै भयो अब होइन, मान्छे पनि धेरै आए, त्यो पनि हामीले बुझ्नुपर्छ।
धेरै आयो, ओके, फाइदा पनि छ।
आउनु फाइदा पनि छ, त्यस्तो नराम्रो होइन कि उहाँ आएर अब दोहोरी राम्रै पनि भएको छ, त्यही हो।
हजुर। अहिले त पछि समय आएर चाहिँ मोडलिङमा एकदम व्यस्त हुनुहुन्छ होइन दाइ? भनौँ न अहिले चाहिँ तपाईँले अलिकति मोडलिङ गर्न यो इन्डस्ट्रीमा आउन अलिकति ढिलो भएको जस्तो लाग्यो दाइले।
यस्तो हो राजा, अब दुःख गर्दा गर्दा खास म यो मोडलिङमा पनि थिइनँ, म यस्तो म अब चुपो लगाएर अब होटल व्यवसाय गरेर बसेको मान्छे। एकजना शिशिर बुढाथोकी हुनुहुन्थ्यो डाइरेक्टर साहब, हाम्रो भाइलाई चिनिएको रहेछ। अनि त्यही बेला जुरेली टुप्पै भन्ने गीत आयो, भाइले अब कान्छो भाइले गाएको थियो राजशाहीले।
हजुर हजुर।
अनि यो कसलाई खेलाउनु त भनेपछि अब म त खास अब त्यो यो अब यो क्षेत्रमा इन्डस्ट्री अब इन्ट्रेस्ट त थियो, तर अलिकति अब हाम्रो इन्ट्रेस्ट गइसक्यो त अब किनभने साउदीमा 16-17 वर्ष बसेर आएको मान्छे होइन, उता अब धेरै दुःख गरेर आएको, अब यहाँ व्यवसाय गरेपछि ल दाइ एउटा खेल्नुपर्छ भन्यो।
थियो पहिले। हजुर।
कहाँ यार हामी त्यस्तो अब एक्टरै होइन, अब त्यो कोही केही होइन, कसरी खेल्नु भने मैले होइन।
हजुर।
होइन दाइ तपाईँले सक्नुहुन्छ, तपाईँको अलिकति ठ्याक्कै फेसहरू नै आउँछ, तपाईँ ज्यान स्यान परेको छ, अनि यार मेरो त भुँडी यत्रो छ, भुँडीले त दिँदैन नि यार, कहाँ हुन्छ भने, होइन दाइ भुँडी घटाउनु मिल्छ अनि मलाई एक्सर्साइज गराएर 5-7 दिन घटाउन लाएर धुनीकार गरेर अनि फेरि मोडल को राख्ने भनेको अञ्जली अधिकारी भन्यो।
ओ।
अञ्जली अधिकारी छ म अनि हुन्थ्यो, तर टिकटकलाई ऊ भयो क्या।
तर यसलाई युज गर्ने मान्छेलाई त यो त राम्रो पनि थियो नि त, कसैले त यहाँबाट राम्रो अर्निङ पनि गरिरहेको थियो होइन?
वास्तवमा भनौँ भने यो टिकटक भन्ने कुरो आफ्नो कला देखाउने चिज हो, यो अङ्ग शरीर देखाउने चिज होइन। यो टिकटक भनेको चाहिँ तपाईँले अब कति आर्टिस्ट हो, कति अहिले दिदीबहिनी दाजुबहिनीहरू टिकटकबाट नै आएको हो नि त यो क्षेत्रमा।
हजुर।
उहाँहरूले कस्तो राम्रो नाचेर कति राम्रो अभिनय गरेर टिकटकबाटै आएको हो नि त, अहिले टिकटकबाट आएको हो नि त होइन।
अहिले त म्याक्सिमम् मोडलहरू हेर्नुपर्छ टिकटकबाट आएको हो।
तर त्यो हो क्या, आफ्नो मैले मेरो कला देखाउन पाएँ, तपाईँले तपाईँको कला देखाउनु, तर कलालाई विकृति गर्नु भएन क्या।
विकृति गरेर सरकारले छानेर कारबाही गर्न सक्नु पऱ्यो।
त्यो छानेर कारवाही चाहिँ गर्नु पर्यो। मैले भन्नु चाहिँ टिकटक बनाउन पाइयो, तपाईँको अधिकार हो, तपाईँ भात खाएको बनाउनु, रोको बनायो कराउनु, तर छाडा नबनाउनु।
हजुर।
मैले भन्नु क्या, अब तपाईँ जे पायो त्यही छाडा बनाएको छ, कोही अब तपाईँको लुङ्गी खोलेको छ, कोही कटु खोलेको छ, कोही हरेक हुन्छ नि, त्यस्तो नगर्नु। टिकटक चलाउनु तपाईँको अधिकार हो क्या, सबको मेरो अधिकार हो। तर मैले राम्रो अभिनय दिने, मुखबाट दिने पाइयो त, स्याट गीत हुन्छ, नाच्न पाइयो, हाँस्न पाइयो होइन, त्यो हो। टिकटक चाहिन्छ। अहिले त यहाँ भन्यो भने त खोक्या जस्तो हुन्छ होइन।
खोक्या जस्तो हुन्छ।
अब अलिअलि अर्कोले बढी मात्रै खोक्छ,
त्यसै अब भनौँ न अडियन्सहरूले होइन खोक्छ मात्रै भन्छन् होइन?
खोक्छ मात्रै भन्छन् होइन। अब फेरि मैले गरेपछि त यही अर्कोले गरेर चाहिँ भन्दैन। जस्तो अस्ति मैले जनता जान चाहन्छ ऋषि धमला पनि गरेँ, उहाँले नि अब त्यहाँ मैले भने त बालेन सर आउँदैछ दाइ भने बालेन सर मैले निकालिदिइसकेँ होइन, किन गर्दै जानु पऱ्यो क्या।
हजुर।
अनि अर्कोमा पछि मैले आर्टिस्टमा दिएँ, मेरो सुटो पनि आउँदैछ, सुटो पनि निकालिदिइसकेँ। त्यो त अब बिस्तारै गर्दै जानु पऱ्यो, उहाँहरूले नि बुझ्दै हेर्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ के हो अर्के कस्तो रहेछ। अहिले त प्रायः त मलाई कलौटे साहु भनेर चिन्थे, अब मैले आफ्नो पनि नाम त दिनु पऱ्यो त, केही गर्दै जानु पऱ्यो। अब जस्तो मैले त अगाडि म एउटा कलौटेसँग एउटा गीत निकाल्दैछु भनेर निकालेँ पनि, अब म अर्को साथी कलौटे निकालेँ होइन।
हो।
त्यो त म बिस्तारै एकचोटि एकचोटि हुँदैन नि, बिस्तारै अब पैसा पनि हुनु पऱ्यो, जोड्दै जानु पऱ्यो। 150 साथीभाइसँग अब अरू अहिले कति बहिनीहरूले त मलाई हालिदिएको नि छ, सहयोग दिएको छ नि, कोहीले 20,000 कोहीले 25,000 उहाँलाई नि खेलाइदिएको छु, ल्याइदिएको छु।
सही।
त्यो हो नि त, एक्लै त सकिँदैन, किन अहिले एकदम आर्थिक बन्द छ। त्यो कारणले गरेर सहयोगको अपेक्षा गरेर गरिरहेको छु मैले।
हजुर हजुर। पछि समय तपाईँ एउटा तिज गीतसँगै नै एउटा भनौँ व्यस्त हुनुहुन्छ, कामहरू तिज गीत आइरहेछ तपाईँको होइन? तपाईँको तिज गीत लाग्छ हामीलाई एकदमै टिपिकल अर्ग्यानिक लाग्छ, तर ती गीतलाई लिएर कतिपय भनौँ न अब विवादहरू नै आए, ती गीतमा एउटा छाडापन पनि आयो। तपाईँको इन्डिभिजुअली चाहिँ के लाग्छ त, यस्तो छाडाहरू भित्रिनु राम्रो हो या नराम्रो हो, कसरी लिनुहुन्छ यसलाई?
यसमा म चाहिँ के भन्छु भने यो जुन खेल्ने खिच्ने उहाँहरूको गल्ती चाहिँ हुँदैन जस्तो है मैले चाहिँ देखाएको कुरो। यो गीत लेख्ने र गाउने अलिकति गल्ती उहाँहरूको लाग्छ है। हुन त अब गाउन पनि अलिकति सोचेर गाउनु पर्थ्यो होइन, बिस्तारै। अब उहाँहरूले लेख्ने पनि अलिक सोचेर लेख्नुपर्छ। छाडा शब्द त छन् भने मसँग अहिले भन्यो नि 8-9वटा गीत छन् नि, त त्यो शब्द निकालेर भन्यो भने भोलि कति गाली खाइछ भने थाहा हुनु पऱ्यो नि त। भाइरल त भइछ, हेर्छन्, तर कस्तो भने मान्छेको नजरमा नराम्रो भन्छ क्या त्यो एउटा खोट, कुन तरिकाले हेरेको छ त्यो स्टाइलले भोलि त्यो खोट हुन्छ क्या, एउटा खोट भन्छ नि।
ओके, हेर्छु कुन तरिकाले हेरिरहेको छ,
त्यो अब गीत त्यो बहिनीले खेलेर नराम्रो गरे, उसले त खेल्ने नानी पनि खेलिदिएको हो नि त होइन, काम हो, उसलाई त पैसा हो, उसको घर परिवार फ्यामिली छ नि त, बहिनीले नराम्रो भन्न मिल्दैन होइन।
कामै हो, चुलो बोल्नै पर्ला।
अब त्यो कारणले गरेर गीत लेख्नेले चाहिँ राम्रो शब्द लेखिदिनु होला।
यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ पछिल्लो समय एउटा तिज विशेष गीतमा एकदमै व्यस्त र एउटा कलौटेको साउ नामले पनि उहाँ परिचित हुनुहुन्छ। आरके दाई यतापट्टि हुनुहुन्छ, फ्रेममा हुनुहुन्छ। आज विशेष गरी उहाँसँग हामी उहाँको पछिल्लो समय उहाँले एउटा साङ्गीतिक क्षेत्रमा चाल्नुभएको एउटा पाइलाहरू, साङ्गीतिक क्षेत्रमा उहाँले गर्नुभएको एउटा सङ्घर्ष, उहाँको कामहरूको बारेमा रहेर कुराकानी गर्ने एउटा प्रयास गरेका छौँ। सबभन्दा पहिले उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। दाइ स्वागत छ हजुरलाई, नमस्कार।
धन्यवाद, नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ दाइ? पछिल्लो समय एक पछि अर्को गर्दै तपाईँको तिज विशेष गीतहरू आइरहेको छ दाइ, कस्तो लागेको छ दाइ?
हजुर होइन, अहिले मेरो तिजको दुईवटा गीत निकालेको छु, एउटा बालनको सहर अनि अर्को पोइपर सुड्डो।
हजुर।
पोइपर सुड्डो चाहिँ भर्खर अब 5-6 दिन भयो हालेको।
हजुर।
बालन सहर चाहिँ अहिले टप 10 बालन सहरै भइ गइरहेछ, राम्रो हेरिदिनु, दर्शकले माया गरिदिनु भएको छ।
बालेनको सहर तपाईँ तिज विशेष गीत निकाल्नुभयो, त्यसपछि परे सुट्टो।
सुड्डो पोइ पनि
हजुर, यो चाहिँ विशेष गरी तिज विशेषै रह्यो दाइ।
सुड्डो पोइको चाहिँ कस्तो छ भने अब जति पनि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यो चाहिँ एउटा मैले के कन्सेप्ट निकालेँ भने सुड्डो पोइ भने चाहिँ कतिको एजहरू मिल्दैन क्या। जस्तो कोही अब दिदीबहिनीहरू 20 वर्ष हुन्छ नि, उहाँको त्यो हस्बेन्ड चाहिँ 30 वर्षको भइदिन्छ क्या, तर उहाँहरूले अब भित्र मात्रै भन्नुहुन्छ, बाहिर भन्नुहुन्न क्या।
हजुर हजुर।
अनि अलिक कस्तो कस्तो उहाँहरूलाई सुड्डो पोइ भनेर अलिकति उहाँहरूले नै आफैले मूल्याङ्कन गर्नुहुन्छ भनेर अनि मैले यसपालि नयाँ चाहिँ सुड्डो पोइ पनि उहाँहरूको दिदीबहिनीहरूलाई यसो मनमा कतिले सुड्डो पोइ ए त्यो त सुड्डो पोइ भनेर जिस्काउँछन् नि, त्यही हुनाले अलिक जस्तो बुढो पोइ भनेर त्यो स्टाइलले सुड्डो पोइ भनेर निकालिदिएको छु अहिले।
यो गीत चाहिँ तपाईँको लाइफमा चाहिँ मेल खान्छ खाँदैन सुट्टो पोइ भन्दाखेरि?
अब मेरो त अब हाम्रो त एज मिले हुन्छ, हाम्रो चाहिँ त्यस्तो हुँदैन। अब अरू कान्छीले आयो भने मतलब अब खान्थ्यो होइन, अब हामी त एज मिलेको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ मेल खाँदैन।
ए हजुर।
जस अहिले कति दिदीबहिनीहरूको चाहिँ अलिकति एजेटै हुन्छन् क्या बुढाहरू, प्रायः त सबको बुढा श्रीमानहरू एजेटै हुन्छ। त्यो कारणले गर्दा मैले सुड्डो पोइ भन्ने निकालिदिएँ हो। त्यो चाहिँ एउटा मैले के थिङ राखेँ भने सुड्डो पोइ भनेर चाहिँ अलिकति मान्छेहरूलाई झट्ट हेर्दाखेरि सुड्डो पोइ भनेको चाहिँ अलिकति दिदीबहिनीहरूलाई उहाँहरूलाई पनि अचम्म लाग्छ कस्तो गीत हो भनेर। अब आरके कुमार साईकोबाट त्यो युट्युबमा गएर हेरिदिनु होला। अहिले सुड्डो पोइ नि नौलो खालको मैले निकालेको छु यसपालि।
तोकेर नै भन्नुभयो तपाईँ सुट्टो पोइ भनेर होइन?
हजुर, सुड्डो पोइ।
ओके। जस्तो छ नि विशेष गरी दाइ होइन, अब कुराकानी गरौँ। अब सुट्टो पोइ पनि आइरहेको छ, विशेष गरी तपाईँ अब एउटा विशेष गरी त दोहोरी साउ भनेर तपाईँले चिनिरहेको मान्छे होइन, पछि समय तपाईँ कलौटेको साउ भनेर परिचित हुनुभयो होइन?
हजुर हजुर, कलौट म आरके साथी कलौट गीत बढ्ने नि मेरो भाइरल भयो, त्यहीँबाट नै अब कलौटे साउ भनेर कतिले मलाई देख्दाखेरि तपाईँ त कलौटे साउ होइन भन्छन्, अनि कोहीले फेरि अर्को दाइ तपाईँ अनि तपाईँ बिग फ्यान भन्नु, बाटोमा फोटो सोटो खिच्नुहुन्छ उहाँहरू।
हजुर।
अब जस मलाई अलिअलि त्यही कलौटेबाटै चिनेको हो, आरके साथी कलौटेबाटै।
तपाईँ चाहिँ आफूले के भनेर चिनाउनुहुन्छ? आरके साई भनेर चिनाउनुहुन्छ, कलौटेको साउ भनेर चिनाउनुहुन्छ, दोहोरीको साउ भनेर चिनाउनुहुन्छ?
म चाहिँ अब होइन त्यो मलाई केही फरक होइन, मलाई त्यस्तो केही फरक पर्दैन। हामी जे उहाँहरूले दर्शकले जे भनेर चिनिन्छ त्यही राम्रो हुन्छ। अब उहाँहरूलाई थाहा छ आरके भनेर थाहा छ, आरके साई भनेर थाहा छ। अब अलिकति त्यो कलौटे भन्ने गीत चाहिँ भाइरल भएको हुनाले अनि अलिक प्रायः मलाई चाहिँ कलौटेको साउ भनेर अलिक बढी चिन्नु हुँदो रहेछ त्यस्तो क्या। कलौटे त अब उहाँहरूको झन् अब आँखा अगाडि परेको हो। फेरि उहाँलाई मैले एउटा पार्टनर बनाएर चाहिँ म आरके साथी कलौटे भन्ने गीत राम्रो हामीले निकालेको थियौँ बजारमा। त्यहाँबाट प्रायः त कतिले कलौटे साथी नै भन्नुहुन्छ, साउ भन्नुहुन्छ, कतिले आरके दाइ पनि भन्नुहुन्छ, कतिले। अब मलाई त्यस्तो लाग्दैन, त्यो लाग्दैन त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ कलौटेको साउ भनेर त इन्डिभिजुअली?
अब कलौटे साउ हुन नि हो, म साउै हो नि त।
ओके।
अब किन ऊ मेरोमा दोहोरीमै चाहिँ गीत गाउने मान्छे हो, त्यही हुनाले अब साउै हो नि, त्यो कारणले गर्दा मलाई त्यस्तो केही फरक पर्दैन।
थप कुराकानी फेरि पछि हामी गर्छौँ। त्योभन्दा अगाडि चाहिँ कलौटे साउ र तपाईँ बिचमा केही हदसम्म एउटा राम्रो सम्बन्ध रह्यो केही समय, पछि विवाद पनि तानियो।
हजुर,
अहिले सम्बन्ध कस्तो छ दाइ थोरै?
होइन, विवादमा त हाम्रो तान्नेको छैन, उसँग मैले विवाद गर्ने कुनै कारण छैन होइन।
हजुर।
अब उसले आफ्नो काम गर्ने हो, मैले आफ्नो काम गर्ने हो। अब ऊ अहिले मम्मीको अलिकति मम्मी डेड भएर ऊ अहिले गाउँ जानुभएको छ, गाउँ गएर अब आउनु होला सायद।
के छ त भोलि दिनमा उहाँसँग सहकार्य गर्न सक्ने नसक्ने अवस्था के छ दाइ?
अब त्यो चाहिँ अब हामीले भन्दा नि उहाँले गर्ने हो डिसिजन, उहाँले अब आउने दोहोरी छ, अब दोहोरी उहाँलाई पनि दिएको छ जिम्मा, उहाँले लिनु पऱ्यो होइन।
ए ए हजुर, ए हजुर
अब अहिले मम्मी त्यस्तो भएर जानुभयो, आउनु होला, अब आयो भने अब हामीले स्पिड त गर्नु परिहाल्छ होइन।
हजुर हजुर।
अब यहाँ अब कामै छैन भन्न त मिलेन, उहाँले नि अब राम्रो हेरिदिनु भएको दोहोरी हो। अब कतिले त्योजनालाई कलौटे भनेर नि त्यो दोहोरी नै भाइरलै भयो अब होइन, मान्छे पनि धेरै आए, त्यो पनि हामीले बुझ्नुपर्छ।
धेरै आयो, ओके, फाइदा पनि छ।
अब फाइदा पनि छ, त्यस्तो नराम्रो होइन कि उहाँ आएर अब दोहोरी राम्रै पनि भएको छ, त्यही हो।
हजुर। अहिले त पछि समय आएर चाहिँ मोडलिङमा एकदम व्यस्त हुनुहुन्छ होइन दाइ? अब भनौँ न अहिले चाहिँ तपाईँले अलिकति मोडलिङ गर्न यो इन्डस्ट्रीमा आउनु अलिकति ढिलो भएको जस्तो लाग्यो दाइले।
यस्तो हो राजा, अब दुःख गर्दा गर्दा खास म यो मोडलिङमा पनि थिइनँ, म यस्तो म अब चुपो लगाएर अब होटल व्यवसाय गरेर बसेको मान्छे। एकजना शिशिर बुढाथोकी हुनुहुन्थ्यो डाइरेक्टर साहब, हाम्रो भाइलाई चिनाएर छ। अनि त्यही बेला जुरेली टुप्पै भन्ने गीत आयो, भाइले अब कान्छो भाइले गाएको थियो राजशाहीले।
हजुर हजुर।
अनि यो कसलाई खेलाउनु त भनेपछि अब म त खास अब त्यो यो अब यो क्षेत्रमा इन्डस्ट्री अब इन्ट्रेस्ट त थियो, तर अलिकति अब हाम्रो इन्ट्रेस्ट गइसकेको थियो।
थियो पहिले।
अब किनभने साउदीमा 16-17 वर्ष बसेर आएको मान्छे होइन, उता अब धेरै दुःख गरेर आएको, अब यहाँ व्यवसाय गरेपछि ल दाइ एउटा खेल्नुपर्छ भन्यो।
हजुर।
कहाँ यार हामी त्यस्तो अब एक्टरै होइन, अब त्यो कोही केही होइन, कसरी खेल्नु भने मैले होइन।
हजुर।
होइन दाइ तपाईँले सक्नुहुन्छ, तपाईँको अलिकति ठ्याक्कै फेसहरू नै आउँछ, तपाईँ ज्यान स्यान परेको छ। अनि यार मेरो त भुँडी यत्रो छ, भुँडीले त दिँदैन नि यार, कहाँ हुन्छ भने। होइन दाइ भुँडी घटाउनु मिल्छ अनि मलाई एक्सर्साइज गराएर 5-7 दिन घटाउन लाएर धुनिकार गरेर अनि फेरि मोडल को राख्ने भनेको अञ्जली अधिकारी भन्यो।
ओ
अञ्जली अधिकारी छ म, अनि म आफूलाई अलिकति कस्तो कस्तो अब अञ्जली अधिकारी त हामीले त अब राम्रो उहाँ अब राम्रो मोडल हो, उहाँले अब त्यो बोलामाया त्यस्तो राम्रो अञ्जली अधिकारीसँग खेलौँ न त भन्ने मलाई नि अब इच्छा जाग्यो।
मानेको मान्छे। इच्छा जाग्यो।
इच्छा जागेपछि भुतखेलमा, टोखा भुतखेलमा सुटिङ गर्न गयो।
हजुर।
अब त्यहाँ के गर्ने, मलाई यो 1 2 3 पनि थाहा छैन, केही छैन। अनि मुख चलाउनेमा लिफ्टिङ चाहिँ अब त्यो मैले समातिरहेको थिएँ कि यसरी बोल गीत गाउनुपर्छ जुरेली टुप्पैमा दिल बस्यो एकान्छी त्यो तिम्रो रूपमा भन्ने थियो।
हजुर हजुर।
अनि त्यो मैले राखेर चाहिँ अनि अञ्जलीजी आउनु भएको छ, म त अब अलिकति अब कहिले नदेखाएको मान्छे अगाडि आएको अब चलेको आउँदा आर्टिस्ट आउँदा त अलिक नर्भस हो नि त म त।
अलिकति सक हुनुभयो, नर्भस हुनुभयो?
अब म त्यस्तो अब कहिले खेलेको मान्छे होइन, त्यो कारणले गर्दा के गर्ने के गर्ने।
होइन।
अनि डाइरेक्टरले फेरि अनि सिसीले भन्यो दाइ नआत्तिनु। अनि अञ्जलीजीले बहिनीले के भन्नुभयो भने दादा अब पहिलोचोटि नर्भस हुन्छ अनि अलि राम्रोसँग गर्नु न, नआत्तिनु भने बहिनीले भन्यो। अनि त्यहाँबाट चाहिँ मैले अलिकति नडराइकन चाहिँ अनि त्यहाँबाट चाहिँ गीत हामीले सुटिङ सिद्ध्याइयो।
ए पहिलोचोटि अञ्जली अधिकारी तपाईँको पार्टनरले पनि तपाईँले सहज बनाइदिनु भयो।
मलाई पहिलोचोटि अञ्जली छैन, अब मेरो फर्स्ट मैले गर्न पाएँ एउटा म्युजिक भिडियो, त्यसमा नि उहाँले नि अलिकति सपोर्ट दिनुभयो, दादा नआत्तिनु सक्नुहुन्छ भन्नु। अनि मैले नि अनि खेल्यौँ गऱ्यौँ हामीले।
जे भने पहिला चाहिँ तपाईँ इन्ट्रेस्ट थियो होइन, त्योभन्दा पछाडि तपाईँ न त एक्सन गर्न थाहा थियो न त 1 2 3 थाहा थियो होइन?
त्यो मलाई त्यो एक्सन स्याक्सन 1 2 3 को अहिले यो ब्यालेन्समा म नाचेको छु नि।
हजुर
त्यो अब त्यो हामी त्यस्तो त अलिक स्टेप मिलाउन सकिँदैन, बनाउनु त हल्का मिलिरहेको छ, त अहिले म सिक्न गइरहेको छु हरेक कलाहरू।
हजुर।
अब मेरो खतरा एउटा गीत त निकाल्दैछु मैले। त्यो अब लेख्ने आफैले भइसक्यो भने चाहिँ अब मलाई आजभन्दा 1.5 वर्ष अगाडि त मलाई केही थाहा रहन्छ, यो अब यो क्षेत्रमा होइन नि त हामी त, अब हाम्रो अर्कै क्षेत्र हो, त्यो कारणले अलिक गाह्रो भयो।
हजुर एकदम।
अब अहिले चाहिँ त्यस्तो म आफै लेख्ने यो शब्दहरू मेरै हो होइन, सुटो पनि मेरै, मैले डाइरेक्सन गरेको, मैले नै सबै गरेको छु।
ओहो।
अब यो बालेन सर मैले गरे हो होइन। जो अब चाहिँ अलिकति अब यसमा भिज्दै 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 गइयो, अब चाहिँ इन्ट्रेस्ट लाग्न, अब उमेर त खास त्यस्तो हो, हामी हिरो बन्ने ऊ होइन कि एउटा मनको इच्छा चाहिँ के भने हुन्छ नि, अब एउटा हामी के गरे म युट्युब नबर्ने कारण मेरा छोरा नाति पलातीले मेरो हजुरबाउ जिजुबाउ यस्तो थियो भनेर त एउटा चाहिँ रेकर्ड चाहिँ राख्ने सम्झना चाहिँ स्वरूप जान्छ।
सम्झना हुन्छ।
अब हामी त्यस्तो चल्या मान्छे 42 वर्ष पुगिसक्यो, अलिकति ढिलो पनि भयो नि त, अब मोडलिङ गर्ने हाम्रो जमाना नै होइन नि।
हजुर।
अब उस्तै भयो अहिले, उस्तै भयो त तपाईँको अब बुढो हुने बेला भइसक्यो, 42 पनि ठुलो भन्दा 2 वर्ष त खाइयो त होइन। त्यो कारणले गर्दा अलि मलाई खास त्यस्तो चाहिँ लाग्दैन, जे होस् अहिले पनि केही गर्छु भन्ने आँट चाहिँ छ,
कहिलेकाहीँ उमेर गयो कि भन्ने कुरा पनि चिन्ता लाग्छ है।
लाग्दैन मलाई त्यस्तो अहिलेसम्म त्यो चाहिँ फिलिङ भएको छैन। अब त्यो पनि फिलिङ भयो भने भन्नु नि कुनै दिन।
ओके, अब अवश्य पनि। जस्तो दोहोरी साउ गरिरहेको मान्छे यसरी डाइरेक्टली अब इन्डस्ट्रीमा आउँदै होइन, गाह्रो अप्ठ्यारो के हुँदो रहेछ, यहाँको अनुभव के छ दाइ?
यस्तो हुन्छ, अब आफूले हिम्मत चाहिँ हार्नु भएन। जस अब यतिको अहिले मलाई यो क्यामेरा इन्टरभ्यू मैले सुरुमा मैले अञ्जली के अरे उसँग इन्टरभ्यू दिएँ मैले आर्टिस्ट खबरको त्यतिखेर अनुषा हुनुहुन्थ्यो मोडल हाँसोको पात्रमा।
हजुर।
अनि म अहिलेसम्म लाइफमा क्यामेरा पत्रकारमा कहिले बोलेको थिइनँ होइन।
हजुर।
अब बोलेको थिइनँ भन्दा अब हामीले सानो सानो पहिला पहिला गङ्गा हलतिर त्यो 15-16 वर्ष फिल्म हेर्न जान्थ्यौँ, कस्तो छ फिल्म राम्रो छ भने त्यही मात्रै बोलेको याद क्यामेरा त्यसो त्यो बेलामा, अनि राम्रो छ भन्थ्यो हामी त्यति मात्रै बोले। अनि त्यो हाँसोको पात्रमा अनु बहिनी हुनुहुन्थ्यो अनुषा, उहाँ पनि अब हिरो नै हो। अनि उहाँसँग हाँसोको पात्र गर्दाखेरि आर्टिस्ट खबरले सोध्यो, म त नर्भस भएँ क्या पहिलोचोटि क्यामेरामा बोल्दाखेरि के बोल्ने के बोल्ने, अब कहिले मलाई क्यामेरामा बोलेको छैन।
हजुर।
अब आर्टिस्ट खबरले सोध्न अनुजीसँग कस्तो तपाईँलाई अर्को दाइ भने त के भन्ने के भन्ने, म त आँटेर मेरो अनु भन्दैछु क्या त्यहाँ होइन, त्यहाँ पनि त्यस्तो हुन्छ क्या।
के भन्ने हो?
अन्त हाँसो पनि भयो एकचोटि तपाईँले हेर्नु आर्टिस्ट खबर हेर्नु होला।
हजुर। हजुर।
त्यस्तो कमेडी पनि कहिलेकाहीँ अब नयाँ नयाँमा त्यस्तो भयो, त्यो कारणले गर्दा हो।
हजुर। जस्तो कहिले क्यामेरा फेस नगरेको मान्छे व्यक्ति तपाईँ होइन, अहिले इन्डस्ट्रीमा आउनुभएको छ, रात रात तपाईँ अब भनौँ शब्द लेख्नेदेखि लिएर अब डाइरेक्सनसम्म तपाईँ आफै गरिरहनु भएको छ, कति छिटो दाइ, कति ट्यालेन्ट क्या तपाईँभित्र?
अब म आफूले गर्न थालिसकेँ होइन। एउटा नलेज त होइन यस्तो नि त राजा, अब यो क्षेत्रमा फेरि म पनि अलिकति रकम ओछ्याएरै आएको हो, किनभने अलिकति पैसा ओछ्याएरै आएर नि यो अब त म त जति डुब्नु डुबिसक्यो, अब चाहिँ कमाउनुतिर लाग्नु पऱ्यो क्या।
हजुर। ए हजुर।
त्यो पनि हो नि त।
आहा।
त्यतिकै कुनैले मलाई अहिलेसम्म मैले अब 16-17वटा गरेँ टोटल, तर मैले आफैले मात्रै गरेँ 8-9वटा, 8-9वटा त साथीहरूको मैले त्यतिकै पनि खेलिदिएको छु। एउटा मलाई जुन दुईवटा गीतमा चाहिँ मलाई 25-25 हजार दिनुभएको छ। अब त्यो दुईवटा गीत चाहिँ एउटा म तिमीले मलाई पराई सोचेमा, त्यो पनि अब अनि अर्को हाँसो पात्रमा त्यही हो, मैले अलिकति पाएको भने न अहिले अरू त्यत्तिकै खेलिदिने। अब अहिले आफै डाइरेक्सन आफै अब लेख्छु गीतहरू सबै शब्दहरू मैले लेख्छु अहिले, त्यो म त्यहाँसम्म पुगिसकेँ।
कसरी ह्यान्डलिङ गरिरहेको छ? यतापट्टि दोहोरी तपाईँको चलिरहेछ होइन, यतापट्टि यो इन्डस्ट्रीमा तपाईँ आइरहनु भएको छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ
ब्यालेन्स त मिलिहाल्छ नि, अब दोहोरी चल्ने बेलुका दिउँसो काम हुँदैन, त्यो कारण गरेर अब दिउँसो तपाईँहरूसँग अब यस टाइम पास भइहाल्छ, ह्यान्डल भइरहेछ, खानालाई अब एक खानालाई पुगिरहेछ, त्यही ठुलो हो।
हजुर। हजुर।
अब भगवान् ईश्वरले पुर्याइदिइरहनु भएको छ। अब यस्तो बुढेसकालमा पनि अब मोडल बनाइदिनु भएको छ, त्यही पनि ठुलो रहेछ। अहिलेसम्म यस्तो स्वस्थ हुनु भनेको नै म आफूलाई गर्व लाग्छ, त्यही हो।
तपाईँले बालेनको सहर भन्ने गीत निकाल्नुभयो तिज विशेष होइन, अझ धेरै ठाउँमा चाहिँ बालेनको नाम जोडेर गीत सङ्गीत आइरहँदाखेरि ती कर्मचारीहरूलाई पनि ठाउँबाट नै भनौँ, त्यो कर्मचारी पोस्टबाट नै ठाउँबाट नै सरह गर्ने खालको कारबाही पनि भयो।
हजुर हजुर भयो, हजुर हजुर।
तपाईँले बालेनको सहर भन्ने निकाल्नु भएको छ, तपाईँले त्यस्तो कुराहरू केही भोग्नु भएको छैन? तपाईँप्रति कुनै दबाबहरू आएको छ कि छैन कि सर?
होइन, दबाब भन्दा नि एउटा कुरो म के भन्छु भने हाम्रो सहकर्मीहरूलाई जस्तो गीत लेख्नेदेखि लिएर खेल्नेदेखि खिच्नेदेखि हामीले बजारमा राम्रो गीत दिनु पर्यो। बजारमा के गरी गीत दिनु पर्यो, आफ्नो फ्यामिली छ, पहिला मुख्य कुरो त्यो हेर्ने हो क्या।
हजुर।
सबै हामी फ्यामिली नभए त मान्छे हुँदैन नि, तपाईँ सबै फ्यामिली त छ नि, फ्यामिलीलाई असर पर्छ कि पर्दैन भन्ने त्यसमा एक नम्बर चाहिँ त्यहाँ हुन्छ है।
एकदम।
अब फ्यामिलीलाई असर नपरे भए गीत चल्नु कि छाडा शब्द बोलेर गीत चल्ने भए अब फ्यामिलीको अर्थै भएन होइन कि छाडा शब्द।
हजुर।
अब छाडा शब्द अहिले मसँग 8-9वटा गीत छन्, मैले पनि भाइरल हुन म पनि सक्छु छाडा शब्द लिएर। अहिले मसँग अब यसपालि तिजमा म एउटा अलि हल्का नेगेटिभ पाराको निकाल्छु अनि के हुँदो रहेछ क्या, अब आउने तिजमा फेरि म निकाल्छु नि, शब्दहरू छन् अब होइन गीत राम्रो त छाडा शब्द गाएर गीतहरू त्यसरी भाइरल भएको राम्रो होइन क्या।
हजुर। हजुर।
अब जस्तो अहिले मेरो बालेनको सर हेर्नु त कतिले अहिलेसम्म यस्तो यो हुनुपर्छ गीत भनेर आइरहेछ बजारमा, अहिले बजार मजाले गइरहेछ बालेन सर। त्यसले फेरि प्लस म त तिमीलाई गर्छु माया, शिल्पासँग खेलिसकेको छु म त, शिल्पा पनि हिरोनी नै हो, बहिनी पनि। त्यो खोल्दा नि एउटा त्यो गीतलाई नि मैले जिरो लेभलबाट हालेको गीत हो फेरि, म त गर्छु तिमीलाई मायामा, त्यो मैले जिरो सब्सक्राइबरबाट हालेको गीत हो। अहिले मलाई कतिले माया गरेर अहिले मेरो 2000 भन्दा बढी भइसक्यो, मेरो च्यानल मोनिटाइज हुँदैछ भनेपछि अब धेरैले मलाई दर्शकले राम्रो गीत दिएर त आएको त होला नि, नभए त बजारमा सब्सक्राइब 3 दिनमा 1800 जानु भने त थुप्रो गयो त।
हजुर।
मान्छेले चाहिँ प्रायः त हेर्छन्, सब्सक्राइबतिर जाँदैनन् क्या। जस्तो गीत हेर्छौँ नि हामी, अब हामीले मोबाइलमा गीत हेऱ्यो नि हामीले सब्सक्राइब त्यो भने हामीले गर्दैनौँ, त्यस्तो हुन्छ क्या। तर उहाँहरूले माया गरेर गरिदिनु भयो।
तपाईँले जस्तो इन्डिभिजुअली सोधौँ न होइन, बालेनको नाम लिएर गीत गाएकै कारणले कुनै पनि व्यक्ति चाहिँ यहाँनिर अब सर हुनुपर्ने बाध्यता छ, यो कुरा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र यो ठिक हो या बेठिक हो?
हजुर, त्यो यसमा चाहिँ अलिकति म नराम्रो नै भन्छु, किनभने उहाँको चाहिँ अलिकति उहाँको मेयरले चाहिँ अब उहाँ त पोखरा बस्नुहुन्छ नि त, उहाँ मायाम अब पोखरा बस्ने कारणले अब म पोखरामा काम गर्ने उहाँको मेयरलाई अलिकति उहाँलाई अलिक नराम्रो सर गरे कि जस्तो लाग्छ।
ए राइट।
अब पोखरामा बस्ने अनि यहाँ काठमाडौँ बालेनको तारिफ गर्ने भनेपछि त अब जनताहरू नि अलिक भेडा छैनन् नि, कसले राम्रो काम गरेको छ त बुझाएको छन् नि होइन। अहिले बालेनले कति गर्नु भएको छ भने अब मैले पनि बालेन सर किन राखेँ भने गीत अब एकचोटि बालेन सर हेरिदिनु न, आएको छ त अहिले युट्युबमा आएको छ आरके कुमार साईबाट, अनि हेर्नु न, अनि पो कस्तो रहेछ रोइन्छ त्यहाँबाट, अनि उहाँहरूले भनिहाल्नुहुन्छ नि बालेनको सर भन्थ्यो नि, त्यो नामै नराख्नु त मिलेन नि। अहिले बालेन जस्तो केटो पाइदिएँ, पहिला गइदियो भने गीत पनि आयो होइन, त्यो होइन, त्यो पनि एउटा उहाँको नाम लिनु भनेको त पहिला गइदियो भने त उहाँ त एउटा स्वाभाविक कुरा हो, तर त्यो अलिक सर चाहिँ गर्नुहुन्थ्यो, त्यहाँ अलिकति उहाँ बहिनीलाई अलिकति नराम्रै भएको हो जस्तो लाग्छ।
तर ठिक होइन भन्ने तपाईँलाई लाग्छ?
त्यो ठिक होइन, किनभने आफ्नो पसन्दको आफ्नो मनपर्ने मान्छेको गीत गाउन पाइयो होइन। अब तपाईँको मेरो अधिकार हो नि त त्यो। मैले अब मेरो बुढी जस्तो पाएँ मैले पहिला गरिदिन्छु, अब कुनैको नाम लिँदाखेरि त्यस्तो पाएँ म घरमा ल्याइदिन्छु भन्ने गीत पनि हुन्छ नि त। तर उहाँको त उहाँको मूल्याङ्कन गरे हो नि त हामीले, उहाँ त हामीले ल्याउने त होइन नि। त्यहाँबाट अलिकति उहाँलाई चाहिँ दुःख दिएको, अलिकति उहाँलाई मानसिक तनाव दिएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँले बालेनले जोडेन बालेनको सहर भन्ने गीत पनि निकाल्नुभयो। इन्डिभिजुअली बालेनले चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ या कसरी बुझ्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई मैले स्वच्छ छवि भएको हिम्मती केटो, कुनैको दबाब कुनैको होइन एउटा ऊ हुन्छ नि एक्टिभ, उहाँ कुनैले उहाँलाई प्रेसर गर्नु, उहाँ भनेको स्टेट मान्छे हो, जस्तो घोडाको लगाम हुन्छ नि, उहाँ आफ्नो ठक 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 हिँड्ने हो, दायाँ बायाँ उहाँलाई थाहा छैन, टक्क आफ्नो काम के हो त्यो गर्ने हो।
हजुर।
खुट्टा तान्ने त धेरै आउँछन् यहाँ त, तपाईँको त बाँच्नै गाह्रो छ त। अब रवि लामिछाने हेर्नु, अब जेलमा हालिदिन्छन् हेर्नु उहाँलाई, अब यो भइसक्यो राजनीति। अब यो सहकारी ठगी गरेर अब यो अहिले लिइसक्यो त, अहिले रवि लामिछानेलाई गाह्रो बनाइसकेनन्। उहाँ पनि एउटा लगामै थियो नि पहिला, दिएनन् के उहाँले पैसा कि जीवी राईले निकालिदिनु पर्थ्यो, उहाँको पनि गल्ती त छ होइन।
हजुर
यति चाहिँ उहाँ जीवी राईले निकालिदिएको भए
हजुर।
फेरि उहाँलाई यो लफडा हुन्थेन। अलिकति उहाँले पनि गल्ती गर्नुभयो, गृहमन्त्री हुँदा नि उहाँले जीवी राई निकाल्नु पर्ने, त्यहाँ अलिकति गल्ती गर्नुभयो। त्यो कारणले उहाँले आफ्नो सजाय आफूले हाने बन्चारो छ नि, आफूले खुट्टामा पर्छ भनेको त्यो चाहिँ अनिवार्य छ क्या।
जे भयो नि बालेन शाह आरके दाइले मनपर्छ भनौँ है।
मेरो बालेन सर भनेर त मेरो त यार मुटु हो, किनभने सर अहिले हेर्नु न, अब अलिकति हाम्रो चाहिँ के छ नि, अब जस्तो भिडभाड बढी भयो होइन, गाडी थप्या थपे गाडी थप्या थपे गयो, अब बाटो छैन, मान्छे त्यत्तिकै छ।
ओके।
अब काठमाडौँ के गरी सुधार्ने भन्नु न, अब प्रदूषणले नै मान्छे अब काठमाडौँ बस्ने मान्छे तपाईँको 80 वर्ष बाद छ नि 60 वर्षमा मर्ने जस्तो अवस्था भइसक्यो अहिले धुलो धुवाले। त्यति त प्रदूषण पनि अब त्यत्तिकै पास गरिदिएको छ, यातायातमा घुसाएर पास गरिदिएका छन्।
हजुर।
तर त्यो अलिकति चाहिँ सरकारले हेर्नुपर्ने हो कि धेरै गाडी हुलेर काम छैन। अब प्रत्येक व्यक्तिलाई अब अहिले सुविधा त अब बाइक बढी भयो होइन, अब मान्छेलाई हिँड्न सकिँदैन, जाम त्यस्तै भएको छ, अब पब्लिकलाई नै धेरै गाह्रो भएको छ। त्यो चाहिँ अलिकति सरकारले त्यता ध्यान दिनुपर्ने कुराहरू हुन्छन् क्या।
अवश्य पनि। अब तपाईँको ब्याक टु ब्याक अब गीतहरू आइरहेछ होइन, म्युजिक भिडियोहरू आइरहेछ।
हजुर,
अब के छ दाइ भोलि दिनमा अब फिल्मतिर खेल्ने अफर आयो भने या तपाईँ खेल्ने सोच के छ दाइ?
अब फिल्मतिर होइन, अब त्यो त सबको सोच भइहाल्छ, आयो भने त खेल्नु परिहाल्छ होइन त्यो। तर म आफै अब डाइरेक्सनमा जान्छु पछि, म आफै डाइरेक्सन गरेर अब त्यो चाहिँ मेरो सोच छ अब, किनभने अब मलाई धेरै अब सिक्दै गइरहेको छु, अहिले पनि हामी त्यति त भएको छैनौँ।
ए
अब गीत लेख्ने, आफैले लेख्ने, आफैले खेल्ने, खेलाउने, अब त्यही हो। अब आफ्नो च्यानल मोनिटाइज भइगयो, अब आफ्नो च्यानललाई कुटु कुटु पैसा हाल्ने, त्यो स्टाइलको कन्सेप्ट निकालिदिइरहेको छु अहिले चाहिँ म।
पहिला चाहिँ पैसा लगानी गरेर खेल्नुभयो, अब पैसा कमाउनेपट्टि तपाईँ हुनुहुन्छ।
अब सधैँ भए त सकिँदैन, पैसा छैन, सिद्धिसक्यो होइन। अब त्यत्रो तपाईँ 10-12 लाख उछ्याएर आएको छु, यो इन्डस्ट्री पनि त्यतिकै आइँदैन। हुन त त्यो मैले आफैले खेलेर आएको, कुनैले मैले खेलाएर रहर त कहाँ आइन।
हजुर, हो हो, यो सबै दोहोरीबाटै कमाएको पैसा दिँदै विदेशमा।
दोहोरी भयो। अब म विदेशमा 15-16 वर्ष बसेँ नि, 15-16 वर्ष त्यतिखेर हामीले महिनाको 60-70 हजार हुन्थ्यो त्यो आजभन्दा त्यो बेलामा साउदीमा।
हजुर हजुर। त्यो बेलामा। हजुर हजुर।
उहाँको 3,000 4,000 रेल भनेर त झनै त्यो बेलामा त 60-70 हजार त हामीले कमाउँथ्यौँ नि त। 15-16 वर्ष त्यत्रो कमाएको पैसा नि छ नि त, त्यो दोहोरीले मात्र त मलाई दिँदैन नि त। अलिअलि त पहिले हुँदैन, त्यत्रो 16 वर्ष बस्यो भने चाहिँ कति बस्यो भन्नु त, झनै तपाईँको वानदेखि यो वानदेखि 10सम्म पढ्नेमा बस्यो, अनि 5-6 वर्ष बालागन गयो, पढ्दा पढ्दा 10सम्म एसएलसी 16 वर्ष थुप्रो काटेँ नि मैले, दुःख त मलाई पनि थाहा छ नि त।
हजुर।
त्यो मैले रहरले मेरो रहरले गएको नि त, त्यो मलाई पनि अब खुसी लाग्यो, खेल्नु मन लाग्यो, खेलिदिएको, यही हो खास।
दोहोरी यो व्यवसायमा लाग्नु चाहिँ कति भयो?
5 वर्ष भयो।
5 वर्ष। तपाईँले एउटा सफल व्यवसाय भन्न मिल्छ? तपाईँले यसरी हामीले बुझ्न मिल्छ?
सफल भनेको अब सफल त अब सरकारले टिक्नु नै अब राम्रो भन्दा नि अहिलेसम्म टिकि नै रहेछौँ।
5 वर्षसम्म टिक्नु राम्रो कुरा हो नि।
अब त्यो टिक्नुभन्दा पनि हामीले कसरी चाहिँ दोहोरीलाई कम्प्रोमाइज ल्याउने हो क्या। अब जस्तो अब ऊ जानुभयो अहिले जुन अब तेजेन्द्र जानुभयो, तेजेन्द्र गएपछि नि दोहोरीमा चर्काचर्की नै भयो, मजाले चल्यो पनि होइन। त्यो हामीले एक महिना कमाएर कहिले 3 महिना नि पुग्दैन नि, त्यो एक महिनाको ब्यालेन्सलाई मिलाउनु चाहिँ सक्नु पऱ्यो क्या। अब अहिले चाहिँ पहिला जस्तो दोहोरी छैन अहिले।
छैन।
मान्छे अहिले दोहोरीतिर अलिक कमै भइसकेको छ मलाई जहाँसम्म लाग्छ। अहिले जुन पहिलाको जस्तो हाउभाउ जुन मान्छेसँग अहिले पैसा पनि छैन क्या मुख्य अहिले, किन देशै अब हाम्रो डुबिसक्यो।
हजुर।
अब हामीसँग अहिले पैसा पनि अब मान्छेसँग भएको पैसा जनताको पैसा सबै चिरिप्पै सरकारले खाएर हिँडिदिएको। अब मान्छेसँग पैसा के छैन त्यो।
फ्रस्ट्रेसन मात्रै छ।
अनि पैसा नभएपछि के गर्ने?
यो तपाईँको दोहोरीमा कलौटे भनौँ न तेजेन्द्र पौड्याललाई ल्याउने चाहिँ तपाईँको कन्सेप्ट हो है, कसरी कसरी भेट भएको थियो?
मेरो कन्सेप्ट हो यस्तो। पछ्यौरीमा जस्तो उसले नमस्कार म पछ्यौरी आएछु मैले खोलेको छु भने भाइले, अब हामी त्यहाँ नजिकै हो नि त होइन, अब त्यहाँबाट मुनतिर 2 मिनट लाग्दैन थियो।
ए हजुर हजुर हजुर। ए हजुर।
अनि त्यहाँ दाजुभाइले एकछिन त्यहाँ कुरा गऱ्यौँ, ल आज जाउँ न त तेजेन्द्रको पनि के रहेछ कस्तो गरी चलाएर छ। हामी गयौँ, गएको मान्छे एकजना पनि रहन्छन् अनि रहन्छ, अनि ऊ फोनमा बिजी रहेछ।
हजुर। ए ए हजुर
ओ तेजेन्द्र के छ भने ठिक छ दाइ भन्यो। अनि बस्यौँ, अनि एक दुईवटा बियर खायौँ।
हजुर।
ल भाइ के छ त भनेको, ठिकै छ दाइ अब चलिरहेको छ। ऊ मजाले नाच्ने गाउने गरिरहेको थियो। अनि त्यसको 3-4 दिनपछि अब त्यहाँ के भयो लफडा उनीहरूको उहाँहरूको के भयो, अनि मलाई फोन मैले नम्बर दिएको थिएँ, दाइ अब के छ चिनोमा म नि आउनु पऱ्यो, म नि पार्टनर गरेर आउँछु दाइ भन्यो।
हजुर। कुरा मिलेन।
ल हुन्छ अब तिमी ऊ अब राम्रो गाउने मान्छे नै हो, नाम पनि चलाएको मान्छे हो, ल आउनु त भनेर अनि हामीले चिनोमा ल्याएको हो। खास यही हो।
जे पनि तपाईँले कमाएको पैसा चाहिँ यो इन्डस्ट्रीमा अहिले खर्च गरिरहनु भएको छ, यहाँबाट चाहिँ अब प्रफिट लिन सक्ने चाहिँ कतिको सम्भावना छ त?
अब त्यो त गर्दै जानुपर्छ, आत्तिनु हुँदैन, चरेस खानु हरेस नखानु भन्छन्।
ओके ओके।
तर मैले अहिलेसम्म चाहिँ अब चाहिँ मेरो कन्सेप्ट के हो भने अब कसरी हुन्छ पैसा कमाउनुतिर चाहिँ म अब उद्देश्य अब जति मैले बिसाउनु त बिसाइसकेँ होइन। फेरि मलाई अब फेरि मान्छे तपाईँको 15-20 वर्षमा मान्छेले चिन्दैन भने मलाई 1.5 वर्षमा अब तपाईँले इन्टरभ्यू लिनु बनिसकेपछि मैले त गर्दै गएको हो नि त यतिको त होइन, नगरे त होइन नि।
हो हो।
मान्छे अहिले 8-9 वर्ष भयो इन्टरभ्यू एउटा दिन पाएको छैन, कस्ता कस्ता कलाकार छन् अहिले पनि इन्टरभ्यूमा बोलाएर दिनु त भन्ने हुन्छ। तर म त यति 1.5 वर्षमा यतिसम्म आउनु भने मैले नि मिहिनेत त गरेको रहेछु नि त, मिहिनेत नगरेको त आइँदैन नि यो ठाउँमा।
गरेर
पैसा तपाईँको अहिले ल तपाईँले ए तपाईँले एउटाले म 50 लाख दिन्छु मलाई भाइरल, ल तपाईँले 5 दिनसम्म मलाई लिएर इन्टरभ्यू लिएर अरे होइन, भोलि 5 दिन पो वाच गर्छन्, त्यहाँबाट 6 दिन त बिर्सिहाल्छ नि।
हो हो।
पछि हामी त रेगुलर आइरहेको छौँ, अब गीत बनाइरहेको छौँ, मिठो मिठो राम्रो गीतहरू दिइरहेको छौँ, दर्शकहरूलाई पनि मन परिरहेको छ। ओहो कलौटे साहुले यस्तो राम्रो गीत भन्ने। अब म नाचेको छु, म जहिले पनि स्याड गीत त मात्रै खेल्थेँ, नाच्न एउटा नाग यान पनि आउँदैन थियो नाच्नलाई, त्यो नाच्न पनि बालेन सर मैले नाचेको छु नि। अब निहारिका बहिनीले राम्रो सपोर्ट दिनुभएको थियो मलाई, उहाँ पनि 400-500 भिडियो खेल्नु भएको बहिनी हो होइन। उहाँले पनि दाइ नआत्तिकन नाच्नु मिल्छ है नानी मलाई सिकाऊ, मलाई त आउँदैन भनेको। जस उहाँले राम्रोसँग सिकाउनु भयो निहारिकाले नि।
अब
शिल्पासँग नि, शिल्पा बहिनीले अब शिल्पासँग म पनि नर्भस क्या फेरि शिल्पासँग नि। अब यसो हेरेको अब हिरो नि, अब गीत एक्सन भनेको छ, अब के गर्ने के गर्ने, अब हान त अलिक अड हुन्छ नि त नयाँ आर्टिस्टलाई, अब के गर्ने भने अनि अब यसरी घुमाउनु भने त अब छुन अलिक डर लाग्ने क्या होइन।
हिरोइन होइन अरू हुन्छ। ओके।
अब शिल्पा जस्तो केटी हो फेरि के हो के होइन, अब अरू त होइन, अब चलेको मोडल हो पहिलोचोटि अब खेल्न पाइरहेछ होइन, भए पनि अनि फेरि दाइ नआत्तिकन हेर्नु यस्तो यस्तो गर्नु भने शिल्पाले पनि सिकाउँछ।
के हो के ओके। पाइएछ।
सिकाउनु चाहिँ मलाई चलेको आर्टिस्टहरूले सबले सिकाउनुहुन्छ, किन हामी नयाँ मान्छे हो, त्यो कारणले गर्दा सबले सिकाउनु, अनुले सिकाउनु, अञ्जलीले सिकाउनु, शिल्पाले सिकाउनु भयो, अहिले निहारिकाले पनि सिकाउनु भएको छ।
समस्या छ।
अनि म स्नेहा जोशी पनि उहाँ पनि मसँग मोडल खेल्नु उहाँले पनि सिकाउनु भएको छ। अब भावनाहरू पनि थुप्रा छन्, अब कतिजना अब थुप्रासँग खेलियो, त्यो सबले अहिले सिकाउनु भएको छ मलाई, जो सिकाएर यो ठाउँमा आइयो।
हजुर।
म त सिक्दै सिक्दै गएको छु नि त अहिले एकचोटि।
हजुर।
अब मैले त जति दुःख गर्नु जति पखाउनु पाएछु, अब चाहिँ सिक्दै स्टेप सिक्ने हो क्या, के गरी अब कन्सेप्ट ल्याउने, के गरी चाहिँ बजारमा फैल्याउने, त्यो स्टाइलको कन्सेप्ट आइरहेको छ। अहिले मैले बालेन सर हेर्नु त कस्तो अहिले मैले मजाले लेखेर अहिले कति मजाले यो आफै लेखाएको शब्दहरू।
तपाईँ आफै लेख्नु भएको थियो है? ओ my God.
अनि यो अब पशुपति शर्माले गाउनुभयो, सुमित्रा कोइरालाले पनि गाउनुभएको छ, उहाँहरूको स्वरमा साथ दिनुभएको छ। अब मैले नि यो सुटुबै मैले एक शब्द मैले पनि गाएको छु, हजुर सुटुबै निकालेर एक शब्द मेरो लास्ट शब्द चाहिँ गाएको छु होइन।
हजुर। ए हजुर, अवश्य न।
जस अब पछि पछि हेर्दै जाउँ के हुन्छ, अब त्यो चाहिँ भविष्यले पनि बताउँछ।
तपाईँले चाहिँ अब इन्डिभिजुअली चाहिँ म यो मोडसँग चाहिँ होइन अब भिडियो खेल्न पाएँ, नाच्न पाएँ हुन्थ्यो भन्ने खालको कोही छ त त्यस्तो तपाईँले सम्झिनु भएको?
त्यस्तो त अब लाग्दैन। अब अहिले चाहिँ मलाई के लाग्छ भने पहिला पहिला चाहिँ हो मलाई शिल्पासँग खेल्नु मलाई रहर थियो, त्यो पुरा भयो।
ए पुरा भयो। हजुर।
अब सबै एउटै त रहेछ नि होइन। अब त्यो नदेख्दा पो अब कहाँ कहाँ भयङ्कर जस्तो हुन्छ त, अब त्यो चिन्जान भएपछि त अब त्यो खास त्यस्तो मतलब हुँदो रहेछ क्या।
भयङ्कर लाग्थ्यो।
पहिला पहिला त अब हामी बाटो हिँड्दा वाह ओ शिल्पा भन्थ्यौँ नि, अब त्यस्तो अहिले मतलब हुँदैन। अब जो अब भोलि एउटा आर्टिस्टलाई बोलाउनु पऱ्यो, अब भोलि पूजा शर्मै बोलाउनु पऱ्यो, अब कुनै नयाँ अब त्यो अब यो हाम्रो के अरे अहिले चलेको मोडल
अहिलेको फिल्मी क्षेत्रको
यो हाम्रो क्या फिल्म क्षेत्रको यो के अरे के खड्का छ नि, स्वस्तिमा खड्का, स्वस्तिमा खड्का छ नि, म अब खेल्नलाई त हामीलाई त्यस्तो फिलिङ हुँदैन अब।
को भन्नुहोस् त? ए स्वस्तिमा खड्का। ओके। फिलिङ हुँदैन।
किनभने अब अनि अब के के चिज छ नि एउटै त रहेछ नि, अब यी पार्ट त्यही त रहेछ नि, यो 1 2 3 घुम्ने नाच्ने यता जाने उता जाने त्यही त रहेछ नि।
त्यसो भए अब जोसँग भयो भने तपाईँलाई खेल्न कम्फर्टेबल
त्यो मलाई अहिले त्यो अब मलाई त्यस्तो लाग्दैन, सबैसँग सुहाउँदो जोडी नै भएको छ सबैसँग।
सुहाउँदो जोडी छ।
अब निहारिकासँग नि अहिले राम्रो सुहाएको जोडी छ, तर मान्छे अलिकति एजेड भयो भने क्यामेरामा चाहिँ त्यस्तो देखिँदैन क्या मलाई, अहिले अलि राम्रो लुक्स आउँदो रहेछ क्या। हुन त म आफूलाई राम्रो भन्न खोजेको होइन कि त्यो जस्तो अहिले देख्नु र लुक्समा अलिक फरक पर्दो रहेछ।
होइन, ठिक छ।
जस उहाँहरूले सुहाउँदो रहेछ दाइ भनेर भन्नुहुन्छ मलाई, जस तपाईँले पहिला हेर्दा त्यस्तो देखिँदैन, पछि खेल्दै जाँदा सबै जोडीमा सुहाएकै छ हेर्नु न, कुनैसँग नसुहाएको
साथीभाइको प्रतिक्रिया, तपाईँको घर फ्यामिलीको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ दाइ? फिडब्याक कस्तो दिइरहन्छ तपाईँले यसरी मोडलिङ गरिरहँदा घर फ्यामिली, साथी सर्कल?
घर फ्यामिली मेरो यस्तो हुन्छ, सबभन्दा मेरो भगवान् भन्ने नै मेरो बुढी हुन्। यो ठाउँमा मलाई त्यत्रो वर्ष साउदी बस्दा नि कुरेर बच्चाहरू हुर्काइदिएर पढाएर अब यो ठाउँमा ल्याउने मेरो सबभन्दा मेरो आमा पछि आमा भने बुढी नै हुन्। फर्स्ट मेरो मम्मी, त्यहाँबाट मेरो बुढी हुन्। बुढी र मम्मीले चाहिँ दुवैजनाले मेरो सम्मान छ क्या। यो ठाउँमा मम्मीले नै हुर्काएर बढाएर यत्रो ल्याइदिनु भयो। अहिले मम्मीले नल्यायो भने यो ठाउँमा म आरके कुमारै हुन्थिनँ। र अलिकति मलाई फेरि बिचमा मेरो बुढीले धेरै साथ दिएर यो ठाउँमा म आइपुगेँ हो। सबभन्दा सर्वप्रथम म बुढीलाई पनि धेरै धेरै यो यहीँबाट म दिन चाहन्छु।
धन्यवाद।
मेरो बुढीले गरेर यो ठाउँमा म आएको। मेरो बुढीले कहिले पनि त्यस्तो नगर्नु, तपाईँको इच्छा आयो क्या। उहाँले के भने तपाईँको इच्छा हो, मेरो बुढीले भने तपाईँ इच्छा गर्नुहोस् होइन।
हजुर।
अब अनि तिमी नि होइन इन्टरभ्यू भने ऊ मान्दिनँ क्या, उसलाई अब अलिक अवार्ड लाग्छ नि त।
ए हजुर।
अब कति कमेन्ट हेरेर हुन्छ नि त, कतिले नराम्रो लेखा हुन्छ नि त, मान्छे सबै एउटा त्यहाँ एक नासे त हुँदैनन्।
हुँदैन।
अहिले यति दिएन कति कमेन्ट यसले ठुल्ठुलो कुरा हो र यहाँ भन्ने, अब त्यो मान्छे त जलिहाल्छन्। अब त्यो जल्ने जल्दै गर्छ, आफ्नो काम गर्न छोड्नु भएन
त्यस्तो कमेन्ट पछि चाहिँ तपाईँको भनौँ न धारणा चाहिँ के छ दाइ, कस्तो लाग्छ तपाईँलाई त्यस्तो कमेन्टहरू आइरहेको छ?
होइन। त्योहरू उहाँहरूको सोच हो, त्यो म त्यसलाई हामीले के भन्न मिल्दैन।
ओके।
जति मान्छेको यो हुन्छ नि, थिङ हुन्छ नि, त्यही हो। जो मान्छेले त्यो उहाँहरूले लेख्नु, त्यो जति कमेन्ट आएको त्यो उहाँहरूले सोच्ने कुरा हो नि त। अब उहाँहरूले त्यहाँ कमेन्टमा लेख्नुहुन्छ, भेट्दाखेरि ओ मेरो त्यही कमेन्ट लेख्नेले ओ मेरो दाइ के छ भन्छ नि, फेरि के अगाडि आएर भन्न सक्नु पऱ्यो, हिम्मत छ भने अगाडि आएर भनेको फेरि त्यसलाई म मान्छु है, ए म केही नै खराब रहेछु भन्ने।
सक्नु पऱ्यो।
त्यो पछाडि लेखेर कहाँ पछाडि ल्याउँछ, झापा मरङ्ग खोज्दै जान मिलेन, कतिलाई खोज्दै जाने, त्यो मलाई त्यस्तो लाग्दैन।
मिलेन त्यो कुराले फरक पार्दैन तपाईँलाई?
अब त्यो सोच मैले भने त अब भोलि अब यो तपाईँले कमेन्ट अर्को साथीबाट त्यसलाई अर्कोले नराम्रो भने तपाईँले भनेको अर्कोले लेखिदिँदैन, कहाँ खोज्दै जाने त्यसलाई भन्नु न।
ओके। हजुर।
त्यो मलाई त अब हामीले त अहिलेसम्म कमेन्ट गर्दाखेरि होइन कुनैको हुन्छ राम्रो, हामीले अब त्यो आफ्नो जति आफ्नो दिमागले भ्याउने त्यही हो, मलाई त्यो चाहिँ लाग्छ है बढी।
जस्तो अन्तिममा तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो पछिल्लो समयले सरकारले टिकटक खोलेको छ है, तपाईँ जस्तो भनौँ न अब भिडियो सिडियो गर्ने व्यक्तिहरूलाई यो पनि एउटा राम्रो प्लेटफर्म हो, टिकटक कति चलाउँछ त?
टिकटक त म राम्रै चलाउँछु, तर मैले हिजो ट्राई गरेँ चलेन मेरोमा, सरकारले खोल्या मात्रै चलेको छ।
तर अहिले चलिसकेको छ।
मैले त्यो टिकटक त म अब राम्रै छ मेरो टिकटक नि राम्रै पेजमा गएको छु।
सरकारको यो निर्णयलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
सरकारले अब यस्तो के जस गाउँघरमा मान्छेलाई टाइमपास फेरि गर्न पाएको थिएन, गर्न दिनुभयो। अब कतिलाई अब टिकटकमा बोल्न पाएको थिएनन्, बोल्न दिनुभयो। अलिकति यो टिकटकले बन्द गरेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई। अलिकति केही न केही मान्छेको धेरै फरक हुन्छ क्या। अब त टिकटकै छैन, अब झनै 80% त टिकटकै बन्द गरिसकेको थियो नि त।
चल्दैन,
20% त अब यो भिपिएन तानेर चलाएको हो नि, जब 20% चल्थ्यो भने अब फेरि त 80%ले फेरि टिकटकमा भाँडभैलो गर्ने भयो क्या।
टाँदैन। हो।
अब पहिले पहिले देख्नु भएन, जस्तो पनि गर्ने जे पनि अब त्यो एउटा त्यो बुढी थियो नि, कुन चाहिँ बुढी, त्यो बुढीले हेर्ने हरेक त्यो त्यस्तो गर्ने, त्यो चाहिँ अलिकति अब फेरि ऊ बढ्ने भयो, अरू जस्तो हुनु भएन।
बुढिया, हजुर। अराजक चाहिँ हुनु भएन।
अनि फेरि अब फेरि सोसियल मिडियामा अब फेरि कस्ता कस्ता भिडियो हेर्न पाइने हो, बट ठिकै भएको थियो क्या। जति भिपिएन भन्ने त अब जो गाउँघरमा त चल्दैन नि, तर गाउँघरमा कतिले त दुःख सुख नि हुन्थ्यो, तर टिकटकलाई ऊ भयो क्या।
तर यसलाई युज गर्ने मान्छेलाई त यो त राम्रो पनि थियो नि त, कसैले त यहाँबाट राम्रो अर्निङ पनि गरिरहेको थियो होइन?
वास्तवमा भनौँ भने यो टिकटक भन्ने कुरो आफ्नो कला देखाउने चिज हो, यो अङ्ग शरीर देखाउने चिज होइन। यो टिकटक भनेको चाहिँ तपाईँले अब कति आर्टिस्ट हो, कति अहिले दिदीबहिनी दाजुबहिनीहरू टिकटकबाट नै आएको हो नि त। यो क्षेत्रमा उहाँहरूले कस्तो राम्रो नाचेर कति राम्रो अभिनय गरेर टिकटकबाटै आएको हो नि त।
हजुर। अहिले त म्याक्सिमम् मोडलहरू हेर्नुपर्छ टिकटकबाट आएको हो नि।
अहिले टिकटकबाट आएको हो नि त होइन। तर त्यो हो क्या, आफ्नो मैले मेरो कला देखाउन पाएँ, तपाईँले तपाईँको कला देखाउनु, तर कलालाई विकृति गर्नु भएन क्या।
विकृति गरेर सरकारले छानेर कारबाही गर्न सक्नु पऱ्यो।
त्यो छानेर कारवाही चाहिँ गर्नु पर्यो। मैले भन्नु चाहिँ टिकटक बनाउन पाइयो, तपाईँको अधिकार हो, तपाईँ भात खाएको बनाउनु, रोको बनायो कराउनु, तर छाडा नबनाउनु।
हजुर।
मैले भन्नु क्या, अब तपाईँ जे पायो त्यही छाडा बनाएको छ, कोही अब तपाईँको लुङ्गी खोलेको छ, कोही कटु खोलेको छ, कोही हरेक हुन्छ नि, त्यस्तो नगर्नु। टिकटक चलाउनु तपाईँको अधिकार हो क्या, सबको मेरो अधिकार हो। तर मैले राम्रो अभिनय दिने, मुखबाट दिने पाइयो त, स्याट गीत हुन्छ, नाच्न पाइयो, हाँस्न पाइयो होइन, त्यो हो। टिकटक चाहिन्छ, मान्छेलाई मनोरञ्जन चाहियो, टाइम पास चाहियो, तर बुझ्नु पर्यो क्या टिकटक कसरी बनाउनु भनेर चाहिँ।
हजुर हजुर। जस्तो तपाईँले छाडाको कुरा निकाल्नु भयो होइन, तपाईँ यो फिल्डमा हुनुहुन्छ, भोलि दिनमा कथाले माग्ला कतिसम्म खुल्ने भनेर, तपाईँको अब गर्ने अब कामहरू चाहिँ कस्तो हुन्छ त यो प्रति चाहिँ अलिकति भनौँ न, छाडा आउँछ आउँदैन, कसरी चाहिँ तपाईँले हेर्नुहुन्छ
हजुर। अब यस्तो हुन्छ, अब यो बालेन सर म होइन त्यो छाडा भनेर म त्यस्तो हेर्नै नसकेको होइन कि भोलिको दिनमा म अब एकचोटि अब झन्डै म अब केही महिनामा म खतरा कन्सर्ट ल्याउँदैछु, त्यहाँबाट चाहिँ आरके कुमार के रहेछ भनेर उहाँहरूले नि मलाई दिनुहुन्छ, त्यही मेरो खास।
भोलिको दिनमा आउने कामहरू? हजुर। अहिले खोल्न मिल्दैन थोरै, कस्तो खालको आउँछ?
अहिले खोल्न मिल्दैन, अब म खोल्नुभन्दा पनि पहिला गरेर देखाउनु पऱ्यो नि त।
ओके, गुड।
अहिले त यहाँ भन्यो भने त खोक्या जस्तो हुन्छ होइन, अब अहिले अर्कोले बढी मात्रै खोक्छ,
खोक्या जस्तो हुन्छ। त्यसै अब भनौँ न अडियन्सहरूले होइन खोक्छ मात्रै भन्छन् होइन।
खोक्छ मात्रै भन्छन् होइन। अब फेरि मैले गरेपछि त ए अर्कोले गरेछ भन्ने हुँदैन। जस्तो अस्ति मैले जनता जान चाहन्छ ऋषि धमला पनि गरेँ, उहाँले नि अब त्यहाँ मैले भने त बालेन सर आउँदैछ दाइ भने बालेन सर मैले निकालिदिइसकेँ होइन, किन गर्दै जानु पऱ्यो क्या।
हजुर।
अनि अर्कोमा पछि मैले आर्टिस्टमा दिएँ, मेरो सुटो पनि आउँदैछ, सुटो पनि निकालिदिइसकेँ। त्यो त अब बिस्तारै गर्दै जानु पऱ्यो, उहाँहरूले नि बुझ्दै हेर्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ के हो आरके कस्तो रहेछ। अहिले त प्रायः त मलाई कलौटा साहु भनेर चिन्थे, अब मैले आफ्नो पनि नाम त दिनु पऱ्यो त, केही गर्दै जानु पऱ्यो। जस्तो मैले त अगाडि म एउटा कलौटेसँग एउटा गीत निकाल्दैछु भनेर निकालेँ पनि, म अर्को साथी कलौटे निकालेँ होइन, त्यो त म बिस्तारै एकचोटि एकचोटि हुँदैन नि, बिस्तारै अब पैसा पनि हुनु पऱ्यो, जोड्दै जानु पऱ्यो।
हो।
150 साथीभाइसँग अब अरू अहिले कति बहिनीहरूले त मलाई हालिदिएको नि छ, सहयोग दिएको छ नि, कोहीले 20,000 कोहीले 25,000 उहाँलाई नि खेलाइदिएको छु, ल्याइदिएको छु।
सही।
त्यो हो नि त, एक्लै त सकिँदैन, किन अहिले एकदम आर्थिक बन्द छ, त्यो कारणले गरेर सहयोगको अपेक्षा गरेर गरिरहेको छु मैले।
हजुर हजुर। पछि समय तपाईँ एउटा तिज गीतसँगै नै एउटा भनौँ व्यस्त हुनुहुन्छ, कामहरू तिज गीत आइरहेछ तपाईँको होइन, तपाईँको तिज गीत लाग्छ हामीलाई एकदमै टिपिकल अर्ग्यानिक लाग्छ, तर तिज गीतलाई लिएर कतिपय भनौँ न अब विवादहरू नै आए, तिज गीतमा एउटा छाडापन पनि आयो। तपाईँको इन्डिभिजुअली चाहिँ के लाग्छ त, यस्तो छाडाहरू भित्रिनु राम्रो हो या नराम्रो हो, कसरी लिनुहुन्छ यसलाई?
यसमा म चाहिँ के भन्छु भने यो जुन खेल्ने खिच्ने उहाँहरूको गल्ती चाहिँ हुँदैन जस्तो है मैले चाहिँ देखाएको कुरो। यो गीत लेख्ने र गाउने अलिकति गल्ती उहाँहरूको लाग्छ है। हुन त अब गाउन पनि अलिकति सोचेर गाउनु पर्थ्यो होइन, बिस्तारै अब उहाँहरूले लेख्ने पनि अलिक सोचेर लेख्नुपर्छ। छाडा शब्द त छन् भने मसँग अहिले भन्ने 8-9वटा गीत छ नि, त त्यो शब्द निकालेर भन्यो भने भोलि कति गाली खाइछ भने थाहा हुनु पऱ्यो नि त। भाइरल त भइछ, हेर्छन्, तर कस्तो भने मान्छेको नजरमा नराम्रो भन्छ क्या, त्यो एउटा खोट कुन तरिकाले हेरेको छ त्यो स्टाइलले भोलि त्यो खोट हुन्छ क्या, एउटा खोट भन्छ नि।
ओके, हेर्छु कुन तरिकाले हेरिरहेको
त्यो अब गीत त्यो बहिनीले खेलेर नराम्रो गरे, उसले त खेल्ने नानी पनि खेलिदिएको हो नि त होइन, ऊ काम हो, उसलाई त पैसा हो, उसको घर परिवार फ्यामिली छ नि त, बहिनीले नराम्रो भन्न मिल्दैन होइन।
छ? कामै हो। चुलो बल्नै पर्ला।
अब त्यो कारणले गरेर गीत लेख्नेले चाहिँ राम्रो शब्द लेखिदिनु होला, अनि गीत बुझेर गाउनेले गाइदिनु होला। मेरो चाहिँ त्यो दुईजनालाई मात्रै छ क्या, अरू मलाई त्यो मादल बजाउने, सारङ्गी बजाउने, हार्मोनियम बजाउने त्यो उहाँहरूलाई मतलब छैन, उहाँहरू हुन्छ नि त अब आफ्नो पेसा हो।
सरकार छैन। हजुर हजुर।
तर लेख्नेले के गरी लेख्ने र गाउनेले के गरी गाउने, लेखेर दिएपछि गाउनेले पनि बुझ्नु पऱ्यो नि त, यो है नानीको उहाँले पनि बुझ्नुपर्ने, त्यहाँ बुझिदिनु भएन, त्यहाँ अलिकति त्यहाँ ती गल्ती हो। अब यो क्यामेरा खिच्ने उहाँहरूको त कामै त्यही हो, अब खानु पऱ्यो, आर्थिक बन्दी छ, अनि आफ्नो काम त दिनु पऱ्यो त।
जे छ देखाउनु पऱ्यो। हो हो।
तर मैले चाहिँ दुइटालाई मात्रै अलिकति गल्ती हल्का है, लेख्ने अनि गीत गाउनेलाई, अरूको त्यो खेल्ने।
भन्नुहोस् दाइ। हजुर।
अब अहिले एउटा गीत ल्यायो भने त मै खेल्छु नि, ल खेल्नु पऱ्यो अर्को जी भने म खेल्दिनँ त, त्यस्तै त हो नि। अब हामीलाई पैसा पाइन्छ, हामीलाई अरू सरकारै भन नि, गीत या हिट होस् या फ्लप होस् या भाइरल होस्, त्यो हामीलाई अब किनभने अब हामीले चाहिँ भन्ने कारण त्यही हो क्या, मैले जानेको कुरो।
हजुर हजुर एकदम।
अब मैले त्यो बहिनीको विचार उहाँको गल्ती छैन होइन, उहाँले नि अलिकति गीत सुनेर अलिकति अलिक भोलि फ्यामिलीलाई असर पर्ने हो कि भन्ने अलिकति बुझ्नु पर्थ्यो, अलिकति उहाँ त्यहाँ मिस्टेक भयो त्यो आफूले भर पर्ने कुरा।
आफूले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा आफ्नै भर पर्छ।
त्यहाँ पनि उहाँले नै अब बिचरा अब भन्नुभएको थियो इन्टरभ्यूमा, मलाई नि माथि पुग्नु मन छ भन्नुभयो, बिस्तारै पुग्दै हुनुहुन्छ त्यही उहाँले इन्टरभ्यूमा मलाई पनि यस तल लेभल होइन माथि नै जान्छ नि भने अलिक भाइरल हुनु खोज्नु भएको जस्तो लागेको थियो क्या।
एकदम एकदमै। हजुर
ठिकै उहाँहरूको इच्छा हो, हामीले अब उहाँहरूको इच्छा मार्नु हुँदैन, जे गर्नुहोस् अब राम्रोसँग गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। तर आरकेको साइडबाट राम्रै आउँछ भन्ने आशा गरौँ आम दर्शकहरूले।
अब मेरो चाहिँ के भन्नु मैले बुझिनँ।
आरकेको साइडबाट चाहिँ राम्रै गीत सङ्गीत राम्रै भिडियोहरू आउँछ भन्ने चाहिँ हामीले आशा गरौँ।
अब मेरोबाट त अब तपाईँहरूलाई म निकाल्दैछु, अब मेरो खतरा कन्सर्ट आइरहेको छ अब अहिले भन्दा नि अब म तपाईँहरूलाई एकचोटि यो देशै रुवाउँछु, त्यो चाहिँ मेरो एउटा मैले बाचा गरेको छु, एकचोटि देश रुवाइदिनु पऱ्यो क्या, हामी नेपाली जनता रुवाइदिउँ न त भन्ने मेरो कन्सेप्ट त छ।
हजुर। ओके। कामबाट नै।
अब कामबाट रुवाइदिन्छु अब, किनभने यस्तो निकाल्यो अर्कोले भनेर उहाँहरू 3 छक्का बन्दाले निकाल्छु अब म। त्यो चाहिँ मेरो कन्सेप्ट भइ गइरहेको छ।
तपाईँको त्यो कन्सेप्ट पनि हामीले चाँडै देख्न पाउँदा होइन, तपाईँले शुभकामना पनि दिन चाहन्छु।
हजुर, होइन तपाईँहरूलाई म सुटिङमा बोलाइहाल्छु नि। हजुर।
अन्त्यमा तपाईँको छुटेका कुराहरू केही छन् भने तपाईँले आम दर्शकमा राख्न सक्नुहुन्छ दाइ।
दर्शकहरूलाई अब नमस्ते, उहाँहरूले चिनिहाल्छ, म आरके कुमार साई। तपाईँहरूले मेरो गीत बालेनको सर, सुड्डो पै, हाँसोको पात्रो, म त गर्छु तिमीलाई माया, तिमीले मलाई पराइसो चाहिँ जिन्दगी भयो, थुप्रो मेरो भिडियोहरू छ। अहिले मेरो तिनवटा गीत चाहिँ मेरो च्यानलबाट हालेको छु, आरके कुमार साईबाट। बालेनको सर, शिल्पा बहिनीसँग म त गर्छु तिमीलाई माया, अनि सुड्डो पै, त्यो मेरो आरके कुमार साईको युट्युबबाट गएर सबले हेरेर माया गरिदिनु, कमेन्ट गर्नु, कस्तो रहेछ गीत भनेर एकचोटि हेरिदिनु होला दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, त्यही भनेर अनुरोध गर्न चाहन्छु।
हुन्छ दाइ, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you मेरो राजा, दुई शब्द बोल्ने मौका दिनु, त्यो हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् दाइ, thank you.
हस्, Thank you, नमस्ते।
हस्।